ए आमा धमाका भयो, आगो भयो, उल्का भयो, आँधी भयो, तुफान भयो। सुपरस्टार नायक पल शाहले फेरि अर्को पटक इतिहास रच्नका लागि मैदानमा आइसकेका छन्। चलचित्र आबाट आमाको यति बेला निकै चर्चा भइरहेको छ। लाख लाख जना दर्शकहरूको माझमा चलचित्रको प्रचार प्रसार गरेका छन् पल शाहले। टिजरले बवाल गर्यो, ट्रेलरले बवाल गर्यो, कतिको बवाल गरेको छ, युट्युबको अल्गोरिदम कसरी हल्लाएको छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। र पल शाहको फिल्म आबाट आमाले साँच्चै नै ब्लकबस्टरको ट्याग हात पार्न सक्ला कि नसक्ला? चलचित्र आबाट आमाको हिरोइन उषा उप्रेतीले आखिर किन निखिल उप्रेतीको फिल्म आचार्यलाई छोडिन्, किन आबाट आमामा जोडिन्, के छ सत्य तथ्य कुरा के छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन के हो सर, सबैभन्दा पहिला हामी उषा उप्रेतीकै चर्चा गरौँ न है।
हजुर।
आखिर उषा उप्रेतीले किन आचार्य फिल्मलाई छोडेर आबाट आमामा जोडिन्, सत्य तथ्य कुरा भनिदिनुहोस् ल।
अब यस्तो छ, पहिलो कारण त आबाट आमाको कन्टेन्टमा दम छ, त्यो कारणले गर्दा यो चलचित्रभित्र उनी जोडिन् र यसलाई चाहिँ उनले प्रायोरिटी दिइन्, त्यो कुरा यसरी बुझ्न सकिन्छ। र दोस्रो कारण के हो भन्दाखेरि चाहिँ सुटिङको समय अलिकति मिलेन। विशेष गरी अब आबाट आमा चलचित्रको सुटिङ चाहिँ पहिला अलिकति सुरु भएको हो, त्यो कारणले गर्दाखेरि चाहिँ अब यता व्यस्त भइसकेपछि चाहिँ फेरि आचार्यको सुटिङमा त्यही समयमा जान त मिलेन।
मिलेन।
अब एउटै समयमा सुटिङ परेपछि त एउटा त छोड्नु पर्यो। जुन फिल्ममा आफू जोडिएर त्यहाँ काम गर्न सुरु गरिसकेको छ त्यसलाई त्यो छोड्ने कुरो त भएन।
त्यसलाई बिचैमा छोड्ने कुरो त भएन।
त्यो कारणले गर्दा चाहिँ चलचित्र आबाट आमालाई रोजेर चाहिँ उनले आचार्य फिल्म छोडेको हुन्। तर यस्तो होइन कि फेरि कतिपयले यहाँ गलत पनि बुझिरहेका छन् है, आबाट आमाको कन्टेन्टमा दम छ, आचार्यको कन्टेन्टमा दम छैन भन्ने टाइपले पनि बुझिरहेका छन्, तर त्यस्तो होइन। निखिल उप्रेतीको आचार्य फिल्म त इतिहास रच्ने फिल्म हो, बब्बाल धमाकेदार खुङखार। निखिल उप्रेतीको करियरकै सबैभन्दा बब्बाल बिग बजेट मुभी हुनेवाला छ त्यो फिल्म। त्यो त नेपाली चलचित्र क्षेत्रलाई नै कायापलट गर्ने खालको मुभी हो। त्यसको कन्टेन्टमा दम छैन भन्ने कुरा होइन, तर एकै समयमा परेको कारणले गर्दा र यता जोडिसकेको कारणले गर्दा चाहिँ आबाट आमालाई उनले प्रायोरिटी दिइन् र त्यसमा काम गरिन्। त्यो कारणले गर्दा चाहिँ उषा उप्रेतीले चाहिँ आचार्यमा काम गर्न सकिनन् र आबाट आमामा जोडिएकी हुन्छ।
सही हो, सही हो, सही हो। अनि के सर, टिजर ट्रेलरले यहाँ पुरै युट्युबको अल्गोरिदम हल्लायो भन्ने सुनेको छ, के छ त, कति कति भ्युज आयो, बवाल नै आएको छ कि छैन ल भन्नुहोस्।
होइन, अल्गोरिदमै हल्लायो भनेर भन्न चाहिँ मिल्दैन सर, तर जति आएको छ नि त्यसको प्रपोर्सनलाई हेर्ने हो भने, रेसियोलाई हेर्ने हो भने पोजिटिभ रेसियो एकदमै धेरै छ लगभग सबैले 100% त्यहाँ दर्शकहरूको चाहिँ फिडब्याक हेर्ने हो भने चाहिँ एकदमै राम्रो छ।
है।
सबैले एकदम पल शाहको पर्फर्मेन्स बब्बाल, विपना थापाको पर्फर्मेन्स बब्बाल, त्यसपछि यता चाहिँ प्रदीप रावतको पर्फर्मेन्स बब्बाल भनेर प्रतिक्रिया दिइरहेका छन्। हुन त गीतहरूमा अब दसौँ लाख भ्यू पनि आउँछन् फिल्महरूको। अब अहिले पल शाहको फिल्मको गीतमा चाहिँ जम्मा 25 लाख भ्यू आएको छ। यसलाई फेरि कतिपयले या जम्मा यति 10 लाख खोइ आएको भन्ने पनि प्रश्न गर्न सक्छन्। तर हामीले केवल त्यो सङ्ख्यालाई मात्रै होइन, त्यहाँभित्र गरिएको कमेन्टको रेसियोलाई हेर्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरि चाहिँ एकदमै पोजिटिभ कमेन्ट आएको छ। त्यो गीतलाई चाहिँ मान्छेले टिजर जसरी हेरिरहेका छन् कि त्यो गीत कम टिजर ज्यादा भएको छ, किनभने त्यहाँ पल शाहको पर्फर्मेन्स देखिएको छ, अनि त्यसपछि प्रदीप रावत, विपना थापा लगायतका अन्य कलाकारहरूको पनि पर्फर्मेन्स देखिएको छ। त्यो कारणले गर्दा बब्बाल एकदमै यति धेरै पोजिटिभ चाहिँ कमेन्टहरू आएको, यति धेरै पोजिटिभ फिडब्याक आएको चाहिँ मैले निकै कम देखेको थिएँ पछिल्लो समयमा फिल्महरूको। एकदमै राम्रो बब्बाल गीत, त्यसै गरी टिजरमा पनि 15 लाखभन्दा माथि भ्यू आइसकेको छ, निकै राम्रो गरिरहेको छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि के सर, यो फिल्म भगवान श्रीकृष्णको कहानीसँग सम्बन्धित छ भन्ने सुनेको छ, तपाईँलाई के लाग्छ ल भन्नुहोस्।
होइन, यस्तो छ, अब यो फिल्ममा चाहिँ एउटा भगवान श्रीकृष्णको कथाबाट चाहिँ इन्सपायर भएको के आधारमा भन्न सकिन्छ भने यो चलचित्रका मुख्य पात्र हाम्रो पल शाह छन्, उनको नाम रहेको छ कृष्ण। त्यो अब टिजरमा पनि देखिएको हो, गीतमा पनि देखिएको, कृष्ण भनेर उनले आमाले चाहिँ पुकारेको देखिन्छ आफ्नो पुत्रलाई। कृष्ण कसको नाम? पल शाहको नाम। त्यसपछि आमाको नाम, भगवान श्रीकृष्णको आमा पनि अब दुईटा हुनुहुन्थ्यो, एउटा देवकी जसले उहाँलाई जन्म दिनुभएको थियो र अर्को यशोदा। देवकी चाहिँ मुख्य उहाँलाई जन्म दिएको आमा हो। यसमा पनि यता विपना थापाको नाम के भन्दा देवकी है। त्यसै गरी भगवान श्रीकृष्णको लभर, उहाँको प्रेमिकाको नाम के हो? राधा रानी। यसमा पनि उषा उप्रेतीको नाम छ राधा। भनेपछि इन्सपायर चाहिँ भइएको छ है, पक्कै पनि भगवान श्रीकृष्णको कथाबाट इन्सपायर चाहिँ भएका छन् कलाकारहरू, फिल्मको मेकर्सहरू सबैजना, यो चाहिँ मैले देखेँ। तर यहाँ एउटा के भन्न सकिन्छ भने कहानी भगवान श्रीकृष्णको कहानीसँग मिल्ने हो भन्न चाहिँ मिल्दैन है। किन भन्दाखेरि चाहिँ यहाँ हामीले अब टिजरमा पनि देख्यौँ, गीतमा पनि देख्यौँ, त्यो भगवानको कहानीसँग मिल्ने टाइपको चाहिँ केही पनि छैन यसमा। विशेष गरी चाहिँ नेपाली युवाको कथा छ, एउटा गरिब आमा बाबाको छोरा जो सङ्घर्ष गरेर हुर्किन्छ र ऊ विदेश जानुपर्ने बाध्यता हुन्छ।
त्यो कुरालाई देखाइएको छ जस्तो लाग्छ। र केही न केही ट्विस्ट चाहिँ छ पक्कै पनि। मसलाहरू त बबाले मिसाउँछन् चन्द्रपन्त भइसकेपछि, यसमा त म ढुक्क छु। तर कहानी चाहिँ ठ्याक्कै भगवान्कै कहानी हो भन्न चाहिँ मिल्दैन। पक्कै पनि पिताको नाम पनि फेरि यता चाहिँ प्रदीप रावतको नाम पनि वासुदेव हो कि जस्तो लागिरहेको छ मलाई।
अहिलेसम्म त थाहा त छैन, तर हुन सक्छ है।
भने कंसको यहाँनिर प्रश्न चिन्ह खडा हुन्छ।
यो मैले तपाईँलाई सोध्नै लागिरहेको थिएँ कि अब कंसको त किन भन्दा यहाँ मेन भिलेन त कंसै हुनुपर्छ, के छ त कंसको होला तपाईँको विचारमा?
अब फ्यामिली टाइपको मुभी हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब एक्सनहरू भन्दा पनि फ्यामिली र बढी चाहिँ हुन्छ नि अलिकति इमोसनल कुराहरूलाई बढी जोड दिएको खालको मुभी जस्तो लाग्छ। अब पक्कै पनि पल्सा भइसकेपछि अलिअलि एक्सन त मिसिहाल्छ त्यहाँ। अनि चन्द्रपन्तले बनाइसकेपछि त्यसमा मसलाहरू अलिअलि पुरा त फिल्मलाई त फेरि इन्टरटेनमेन्टले बनाइहाल्छन् होइन। तर पनि बढी चाहिँ फोकस चाहिँ यसमा चाहिँ अलिकति इमोसनल पार्टमा बढी फोकस गरेको फिल्म हो, रुवाउने खालको, अलिकति भित्र हृदयलाई टच गर्ने खालको फिल्म हो भनेर भन्न चाहिँ सकिन्छ सर।
सही हो, सही हो, सही। अनि के सर यहाँ एउटा कुरो के, नेपालमा खालि रोएर फिल्म चल्छ, हलवा हो रुनी फिल्म चलाउने, या जुन फिल्ममा नि रुनी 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 वाक्क दिक्क भयो यार, के रुनी फिल्म मात्रै चल्छ भनेर कतिजनाले कमेन्ट गरेको पनि देखिन्छ होइन। अब हेर्दाखेरि आबाट आमाले पनि ढुवाकी ढुवा रुवाउला जस्तो छ, के छ त आबाट आमाको भविष्य कस्तो होला? रुवावासी गर्ने फिल्म चल्छन् कि चल्दैन नेपालमा, ल भन्नुहोस्।
होइन यस्तो छ सर, अब सबै रुनी फिल्म चल्छ भन्ने छैन है। हर धोती पेन्नेवाला गान्धी नै हो त है, सबै ढाका टोपी लाउने नेपाली हुँदैन है, कोही त विदेशीले पनि लाउँछन् ढाका टोपी, हो त्यस्तै टाइपको। अब फिल्मको यो टिजर हेर्दाखेरि, गीत हेर्दाखेरि चाहिँ बढी फोकस रुवाउनेमै छ जस्तो देखिएको छ है। किन भन्दाखेरि विपना थापाको अनुहार हेऱ्यो खालि रोको रहेछ, अनि प्रदीप रावतको फेस हेऱ्यो जति बेला पनि रोको रे, आँखा रातो, सेतो आँखा मैले खासै देखिनँ त्यसमा। त्यसपछि यता पल्सालाई हेऱ्यो, पल्सा पनि जति बेला पनि रोको रहेछन् प्रायः जसो। कता कता अब ह्याप्पी मोमेन्टहरू पनि छ, तर बढी फोकस केमा गरिएको छ अहिलेसम्मको कन्टेन्टलाई हेर्दा चाहिँ रुने कुरामा फोकस गरिएको छ। अब यहाँनिर प्रश्न चिन्ह मान्छे खडा हुन्छ, जति बेला पनि रोको रहेछ, के रोएर मात्रै फिल्म चल्छ र यार भनेर प्रश्न पनि खडा हुन सक्छ। तर एउटा कुरा के भन्न सकिन्छ भने हो, रोएर मात्रै फिल्म चल्ने पनि होइन, रुवाएर मात्रै फिल्म चल्ने पनि होइन, रुनी फिल्म मात्रै चल्ने पनि होइन।
होइन।
तर एउटा कुरा के हो भने इतिहास रच्ने, रेकर्ड ब्रेकर कमाइ गर्ने, अल टाइम ब्लकबस्टर बन्ने फिल्महरू प्रायः जसो के हुन्छ, रुनी फिल्म नै हुन्छ। र इतिहास रच्ने फिल्मलाई हेर्ने हो भने त त्यो रुनी फिल्म नै हो।
कुन फिल्म हो र?
पूर्णबहादुरको सारङ्गी के फिल्म हो?
ए अँ हो सर।
रुवाउने फिल्म होइन। बाउ छोराको जुन त्यो एउटा चाहिँ के कम्बिनेसन देखाइएको छ, गरिब बाउको छोरा, गरिब बाउले कति सङ्घर्ष गरेको छ, त्यही कुराले होइन मान्छेको हृदय छोयो, रोए, अनि त्यो फिल्म हेर्न गए, रेकर्ड ब्रेकर कमाइ गर्यो। अहिले परानको के छ स्थिति? परान त्यही भएको होइन, परानमा एउटा बाउको सङ्घर्ष देखाएको होइन, बाउको पीडालाई देखाएको होइन, त्यसैले मान्छेलाई रुवायो र त्यही सफल भयो हो।
ल।
भनेपछि रुनी फिल्महरू नै हो धेरै जसो सफल हुने। भनेपछि अब पल्साको फिल्ममा त आमाको सङ्घर्षलाई देखाइएको छ मुख्य गरी, हुन त बाउकोलाई पनि देखाइएको छ है, बाउको र आमा दुईटैको सङ्घर्ष, विशेष गरी आमाको सङ्घर्षलाई देखाएको छ भने चाहिँ अब बुझ्नुहोस्, बाउको सङ्घर्षले त त्यति हृदय छोयो मान्छेको भने आमा भनेको त यार बाउभन्दा पनि अझै माथि राखिन्छ नि हामीले आमालाई त।
ल।
भनेपछि आमाको सङ्घर्षले झन् कति छोला आफै विचार गर्नुहोस्। भनेपछि यो फिल्म त यदि कन्टेन्ट दमदार रहेछ भने पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ने कुनै मुभी आउँदैछ भने आबाट आमा हो भनेर भन्न मिल्ने अवस्था छ। हुन त त्यो रेकर्ड ब्रेक गर्न त धेरै पापड बेल्नुपर्छ, धेरै नै गाह्रो छ, लगभग लगभग निकै नै सङ्घर्ष छ। त्यस्तो लेभलको एउटा चाहिँ क्रेज जनसागर उर्लिन सक्ने सम्भावना कमै छ। तर पनि रेकर्ड ब्रेक गर्ने भनेको पूर्णबहादुरको सारङ्गीको कुनै फिल्मले हो भने त्यो रुवाउने फिल्मले नै हो, त्यसमा आबाट आमा पनि त्यो लिस्टमा पर्छ भनेर भन्न सकिन्छ।
अनि सर अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ पल्साको फिल्म आबाट आमाको लागि कतिको एक्साइटेड हुनुहुन्छ यो फिल्म हेर्नको लागि? पल्साको फ्यान हुन्छ भने ह्यासट्याग पल्सा, ह्यासट्याग आबाट आमा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye.